हेलो एभ्रिवान, welcome छ मेरो मिनी ब्लगमा। आज चाहिँ हामी चाबेलसम्मको यात्रामा लागिरहेका छौँ। बोजूलाई यता हेर्नु न भन्दै चाहिँ अनि बोजूले नि हेर्नुभयो, अनि मैले चाहिँ मन्द मुस्कान दिइहालेको कि। हामी चाहिँ चाबेलसम्म लाग्दिएको है त। अनि दिन चाहिँ यस्तो भइहाल्यो कि एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ला जस्तो भइरहेको थियो, तर अनि केही छैन। तर हामी चाहिँ जहिले बाहिर निस्किने बेला चाहिँ यस्तै हुन्छ भन्दै हिँडिरहेको थियौँ, तर अनि केही छैन, हामीसँग छाता छ। अनि चाबेलको हल्लीचल्ली चाहिँ यस्तो रहेको थियो। यहाँ चाहिँ बाँदरले कस्तो मजाले बसेर आँप खाँदै थियो कि। हाम्रो यात्रा चाहिँ यहाँसम्म मात्रै थियो। कामसाम सकेर हामी चाहिँ फर्क्यौँ यता चाबेलको तरकारी बजार हुँदै जाने भनेर हामीहरू चाहिँ त्यता लाग्यौँ। तपाईँहरूलाई देखाउँछु है त्यो चाबेलको सब्जी पसल, सब्जी मण्डल। अनि हामी चाहिँ यहाँ भाइरल दाईहरूकोमा सधैँ किन्छौँ कि, अनि त्यहीँ जान्छौँ हामी चाहिँ। कालो पुलको हल्लीचल्ली चाहिँ यस्तो रहेको छ। फाइनली घर पनि आइपुग्यो। बोजू चाहिँ किचनमा तरकारी पकाउनु हुँदैछ। किचनमा चाहिँ यस्तो पाक्दैछ। मलाई चाहिँ साग केलाउनु भन्नुहुँदै थियो, अनि म चाहिँ साग केलाउँदैछु। साग चाहिँ सिङसिङै लाउने भएर म चाहिँ सिङसिङै नै त्यत्तिकै चुटाइदिन्छु। साग चाहिँ कस्तो राम्रो थियो कि, अनि त्यही भएर म चाहिँ त्यत्तिकै चुटाइदिँदैछु। बेलुकाको चाहिँ यस्तो थियो क्या, कस्तो दिनदिनै अरू अरू नै वेदर हुने क्या। अनि बोजूले आँप काट्नु भएको थियो, अनि मैले चाहिँ खाएँ ल। मलाई चाहिँ आँपको चाहिँ कोया मनपर्छ क्या। खाना सब्जीहरू पनि तयार भएर आइसकिसक्यो, अनि मैले चाहिँ खाएँ ल। तपाईँहरूको कसलाई मनपर्छ सुँगुरको मासु र साग? एकदम मिठो भयो। बोजूलाई कस्तो भयो भनेर सोधेको, मिठो भयो भन्नुहुँदै थियो। अनि त्यसपछि म यत्रो खान्छु र पनि कहाँ पस्छ क्या। झन् मोटाउनु पर्ने, झन् घटेँ। 55 केजी त 50 केजी पुगेछु। हे भगवान्। बेलुका खाना खाने चाहिँ बोजू र म मात्रै हुन्छौँ। सो आजको भिडियो चाहिँ यस्तै भयो। Bye bye.